कार्य सम्पन्न 2081 साल जेठ 14 गते आज पूर्णतया कार्य सम्पन्न भइसकेको छ र यसको कुल लागत 73,59,037 रुपियाँ 07 पैसा यसको कुल लागत छ भने कार्यालयको तर्फबाट, कादुरी संस्थाकै तर्फबाट 71,91,037 रुपियाँ 07 पैसा प्राप्त भएको छ भने जनसहभागिताबाट 1,68,000 रुपियाँमा यो कार्य सम्पन्न भएको छ। यस कार्य सम्पन्न गर्नको निमित्त उपभोक्ता समितिका अध्यक्ष बहादुर सिंह घले हुनुहुन्छ भने यसमा मनबहादुर गुरुङ, यत्तमबहादुर गुरुङ, उदयबहादुर घले, बेगबहादुर गुरुङ, पदमबहादुर गुरुङ, इन्द्रबहादुर गुरुङ लगायतकाहरूले यसमा सहयोग पुर्याएर उपभोक्ता समितिको जिम्मेवारी पूर्ण गर्नुभएको छ र यो आयोजना आज हामीलाई संस्थाको तर्फबाट हस्तान्तरण हुँदैछ र यो आयोजना सम्पन्न भइसकेपछि यसको मर्मत सम्भार, यसको सुरक्षा र यसलाई दीर्घपन दिनको निमित्त तपाईँहरूको भूमिका महत्त्वपूर्ण हुने कुरा हामीले मनन गरेका छौँ र हामीले यसमा सबैले विचार कुराहरू सधैँभरि रहिरहनेछ। एउटै ठाउँमा एउटै कार्य गर्न सक्ने कुरो भएन, निरन्तरता दिन सक्दैन। हामीले यसको संरक्षणको अभिभारा आजबाट हाम्रो हातमा आएको हुनाले हामी असाध्यै गम्भीरतापूर्वक यसलाई लिन्छौँ।
खैरेखोला झोलुङ्गे पुल आयोजना समुद्घाटन कार्यक्रम समारोहका सभापतिज्यू, विशेष अतिथिज्यू, प्रमुख अतिथिज्यू, अन्य अतिथिज्यूहरू अनि विभिन्न रस्ती बस्ती थरथलोबाट पाल्नुभएका बुवा आमा, दाजुभाइ, दिदीबहिनी, साथी सङ्गी, इष्टमित्र सम्पूर्णमा म रूपा गुरुङको तर्फबाट हार्दिक नमस्कार तथा यो कार्यक्रममा स्वागत गर्न चाहेँ। अब कस्तो हुन्छ गीत है, हजुरहरूले सुनेर ताली बजाइदिनु होला है। गीत मिले आएन भने नि मिलेर बुझिदिनु होला। दिदी बहिनी बाबा दाजुभाइ, बाबा दाजुभाइ, स्वागत गर्छौँ उपस्थित सबैलाई। पानफुले पछ्यौरी दुःख पर्दा लागेको गुणलाई बिर्सौँला कसरी। जम्मा भयौँ वारी र पारी, वारी र पारी, चर्को घामको के वास्ता नगरी, पानफुले पछ्यौरी दुःख पर्दा लागेको गुणलाई बिर्सौँला कसरी। आवश्यकता हेरेर दिएको साथ, हेरेर दिएको साथ, यो कादुरी संस्थालाई धन्यवाद। पानफुले पछ्यौरी दुःख पर्दा लागेको गुणलाई बिर्सौँला कसरी। साथ दिनुहोस् नगर्नु तिरस्कार, नगर्नु तिरस्कार, यति भन्दै बिदा पाउँ नमस्कार। पानफुले पछ्यौरी दुःख पर्दा लागेको गुणलाई बिर्सौँला कसरी। हस् त।
धन्यवाद।
नमस्कार। खैरेखोला झोलुङ्गे पुल आयोजना समुद्घाटन कार्यक्रमका सभापतिज्यू, प्रमुखज्यू, प्रमुखज्यू र यहाँ उपस्थित हुनुभएका सबै दिदीबहिनी, दाजुभाइ, बुवा आमा, मेरो हार्दिक अभिवादन। र यो हाम्रो आवश्यकतालाई लिएर कादुरी गरेको यो हाम्रो आवश्यकतालाई पूर्ति गरिदिनु भएकोमा उहाँहरूलाई धेरै हृदयबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यहाँहरूको काम हेरेर हामीले नि हाम्रो स्थानलाई विकास निर्माणको क्रममा यस्तै ढङ्गले नै गर्ने नै हामीले नि विचार भावना लिनुपर्दछ। जुन जुन कुरा हामीले हेर्ने हो, देख्ने हो, गर्ने हो, सिक्ने हो अनि गर्ने हो। जस्तो कि यो अहिले उहाँहरूले बनाइदिनु भएको पुल नक्सामा कोरेर बनाइदिएको जस्तो छ, किनकि यसको अन्तिम सुरुवातबाट लिएर निष्कर्षसम्म चाहिँ फिनिसिङ भन्छ है अङ्ग्रेजीमा है। यो चाहिँ एकदमै तपाईँहरूले देख्नुभएको छ। सायदै यस्तो तपाईँहरूले यस्तो पुल हाम्रो यहाँको योजनामा तपाईँहरूले देख्नु नि भएको थिएन होला। योभन्दा कई वर्ष अगाडि मैले नि खानेपानी कार्यक्रममा स्पोन्सर गरेको थिएँ। त्यो बेलाको धारा र हाम्रो यहाँको योजनामा बनेको धारामा तपाईँहरूले हेर्नुभयो र फरक पनि पाउनुभएको होला। किनकि यो ठाउँमा बनाउनु त हामीले आफ्नोलाई हाम्रो लागि बनाउने हो नि है। र तपाईँ हामी माझबाट कसैले नि फेरि यस्तै कार्ययोजनाहरू गऱ्यो भने चाहिँ यसलाई ध्यान पुऱ्याएर भोलिको दिनलाई सोचेर हाम्रो आवश्यकता हो, हाम्रो लागि भनेर चाहिँ गर्नुभयो भने यस्तै ढङ्गले हामीले सबै योजनामा आबद्ध भएर काम गर्ने व्यक्तिहरूले काम गरिदियो भने हाम्रो गङ्गाजमुना गाउँपालिका अबको 2-3 वर्ष या 3 वर्षमा स्विजरल्यान्ड नै बन्छ होला जस्तो लाग्छ मलाई। धन्यवाद। नमस्ते।
धन्यवाद लालबहादुर दाइलाई। यस्तै गरी आफ्नो छोटो मन्तव्य राखिदिनु हुन सुबेदार तोपबहादुर गुरुङज्यूलाई हार्दिक अनुरोध गर्छु।
धन्यवाद गुरु सरलाई। सबभन्दा पहिला के थियो पहिले, के भयो अहिले, सबैलाई थाहा छ। हाम्रो खाँची भन्नुपर्दा कादुरी गोर्खा, ब्रिटिस गोर्खाका दुईटै टिम मिलेर हामीलाई यो मध्य पहाडीको बीच सेन्टरमा पारिपारि तार्ने पुल बनाइदिने उहाँको उपलक्ष्यमा म लगायत मेरो गङ्गाजमुना गाउँपालिकाको र वृद्ध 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 उमेर पुगेको बुबा आमा र सानोभन्दा सानो बाल बच्चाको तर्फदेखि कादुरी परिवार, ब्रिटिस आर्मीको परिवारलाई मेरो तर्फबाट, सबैको तर्फबाट 10 अङ्गुली जोडी खारे खोला झोलङ्गे पुल उद्घाटनको दिनमा हामी तपाईँलाई हृदयदेखि धेरै धेरै माया र धेरै धेरै शुभकामना। नम्बर 1, म तपाईँको भन्नुपर्दा कसैको लागि यो उस्तो त्यो उस्तो भनेर म सम्बोधन गर्नु चाहन्न। सिधा ठाडो कुरा, हामीलाई सबभन्दा पहिला पुर्खादेखि मान्ने के हो? पुल हो। सरकारलाई आफ्नो पैसाको बजेट गर्नु र ट्यामको बजेट गर्नुलाई चाहिएको के हो? पुल हो। भन्नुपर्दा बनायो, सबै मिलेर बनायो। नम्बर 1 त guide, guide is nice one guide. उसमा कोही सेन्टिमिटर मिलिमिटरको तलमाथि छैन, बिल्कुल नभए तल छ यो पुल। अघि नै भन्नुभयो लालबहादुरज्यूले, अहिलेको पुल फेरि पहिलेको पुल एउटा पानीको धाराको मिसाल दिनुभयो, धेरै भिन्नता पाउनेछ। मैले अघि नै भनेँ, तर म यसै पनि मिसाइदिन्छु, सबैले सुन्ने कुरा हो। हामीलाई एक घर एक धारा भनेर पाएको छ, लेकिन पानी 24 घन्टा झरेको छ। एउटा त्यो पानी एउटा वासर हालेर तपाईँले पानी रोक्नु तपाईँ हाम्रो क्षमता छैन भनेदेखि त पानी धेरै छ, त्यो के राजा स्टोक त बन्द गर्नु, पानी बन्द हुन्छ नि। भन्नुपर्दा सबैले यो आफ्नो दिलमा राखेर, मनमा राखेर, ज्ञानले ताकेर तपाईँले खारे खोलाको झोलुङ्गे पुल बन्यो, बन्यो, सजिलो भयो। लेकिन राजा रानी यो जोगाउनु धेरै मुस्किल छ। तपाईँले यो काम नगर्नु। खारे खोलाको बिचको स्क्रु खोल्ने, ड्राइभर खोल्ने, तार खोल्ने, फेरि आफ्नो के भन्छ सब्जीहरू बार्ने न, त्यो चिज तपाईँले बिल्कुल सख्ताइ मेरो तर्फबाट यो तपाईँले ध्यान दिँदै धेरै शब्द नबोलौँ भन्दै कादुरी परिवार, ब्रिटिस आर्मी परिवारलाई गङ्गाजमुना पालिकाको एक मुष्ट धन्यवाद दिँदै म बिदा हुन्छु। धन्यवाद।
धन्यवाद सुभाष सरलाई। कार्यको दौडानमा समुदायले यस संस्थालाई के कति सहयोग पुर्याउन सक्यो, के कति अप्ठ्यारा झेल्नु पर्यो, के कति गर्नुपर्ने काम गर्यौँ, के कति हामीले गर्न सकेनौँ, धेरै अनुभव बोकेर यो 3 महिनाको दौडानमा एकान्त खेतमा बास बसेर आफ्नो योजनालाई सम्पन्न गर्न महत्त्वपूर्ण योगदान पुर्याउनुहुने सुपर्यवेक्षक श्री भोजकान्त तिवारीज्यूलाई आफ्नो मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू र आज यस सभाका सभापतिज्यू र आज कादुरी संस्थाबाट पाल्नुभएका ब्रिटिस इन्चार्ज साहबज्यू गाउँपालिका 3 र 4बाट पाल्नुभएका वडा अध्यक्षज्यूहरू, प्रहरी नायब निरीक्षकज्यूहरू र विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका प्रतिनिधिज्यूहरू र आज यस खरेखोला झुलनी पुल आयोजना समुद्घाटन कार्यक्रममा उपस्थित भइदिनुभएका बुवा आमा, दिदीभाइ, दाजुबहिनीहरू, दिदीबहिनी दाजुभाइहरूमा समग्र भरतपुरका धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यस पुलको दौरानमा कुरा गर्ने हो भने अन्तभन्दा यहाँ राम्रै भएको हो। खासै त्यस्तो दुःख चाहिँ पाइएन। अलिकति यहाँको स्थानीय सामग्री जुटाउनलाई अलि समस्या भयो, सायद क्रसरबाट ल्याउनुपर्छ कि जस्तो पनि भएको थियो। जहाँसम्म केही समय पश्चात स्थानीयवासीहरू आइदिनु भयो, स्थानीय सामग्रीहरू जुटाइदिनु भयो र हामीलाई काम गर्न सहज भयो र क्रसरतिर कुनै स्थानीय सामग्री लिनको लागि जान आवश्यक परेन। राम्रो भएको छ, यहाँको स्थानीयवासीले राम्रो गर्नुभएको छ र यहाँको हाम्रो उपभोक्ता समितिबाट पनि राम्रो सहयोग पाइएछ। उहाँहरूलाई धेरै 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 धन्यवाद दिन चाहन्छु। र हाम्रो तर्फबाट, मेरो तर्फबाट पनि काम गर्ने क्रममा कुनै कमी कमजोरी भएको होला, धेरै त के भनौँ, अब उहाँहरूको सोचे जस्तो नभएको होला हाम्रो तर्फबाट पनि, र त्यसमा कुनै कमी कमजोरी भएको हुनसक्छ। म लगायत मेरो सम्पूर्ण मेरो सहयोगी साथीहरूबाट उहाँहरूलाई धन्यवाद, उहाँहरू समक्ष क्षमा माग्दै म मेरो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु।
र यस्तै गरी आजको यस समुद्घाटन समारोहमा आफ्नो मन्तव्य राखिदिनु हुनको निमित्त गङ्गा जमुना गाउँपालिका वडा नम्बर 3 का वडा अध्यक्ष श्री राजकुमार गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु।
हस्, धन्यवाद। यसै वडा सदस्यजी आदरणीय सरलाई। यस Kaduri Agriculture Association British Workers नेपालद्वारा खरेखोला झुलनी पुल आयोजना समुद्घाटन कार्यक्रम तथा यसै सञ्चालक समितिका अध्यक्ष, यसै कार्यक्रमको अध्यक्षता ग्रहण गरिरहनुभएका वार्ड नम्बर 3 का युवा समाजसेवी महादेव सिंह घलेज्यू, त्यसै गरी यसै कार्यक्रमका प्रमुख अतिथि कादुरी संस्थाका प्रमुख सुन्दर कुमार सर, यसै कार्यक्रमका विशेष अतिथि गङ्गा जमुना गाउँपालिकाका उपप्रमुख आदरणीय रामेश्वर सिंह खरेलज्यू, त्यसै गरी यसै कार्यक्रमका विशेष अतिथि गङ्गा जमुना गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत आदरणीय अनिल सर, त्यसै गरी यसै कार्यक्रमको अतिथि गङ्गा जमुना गाउँपालिका वार्ड नम्बर 4 का वडा अध्यक्षज्यू, गङ्गा जमुना गाउँपालिका वार्ड नम्बर 4 का वडा सदस्यज्यू, त्यसै गरी यसै कार्यक्रमको अतिथि आदरणीय रमेश सर, भोजराज सर लगायत उपस्थित मैले मान सम्मान गर्नुपर्ने सम्पूर्णमा म राजकुमार गुरुङ र सिङ्गो वडा नम्बर 3 को तर्फबाट स्वीकार्नुहोस्।
अघि पुलमा।
नमस्ते। आजको यो पुल उद्घाटन कार्यक्रम हामीले आजको यो माहौल हेर्दा हामी 3 र 4 साबिक गुम्दी गाविस हिजो एउटै थियो र त्यो पुलले झन् आज पनि एउटै छ भन्ने एउटा सन्देश दिएको छ। मलाई आशा छ आगामी दिनमा पनि यो साबिक गुम्दी गाविसलाई यसरी नै हामीले एकबद्ध भएर अगाडि बढ्ने हाम्रो सोच बनाएर अगाडि बढ्दै गर्दा तपाईँ 3 र म 4, हामी यो टोल, यो ऊ टोल, यो वडा त्यो वडा नभनिकन एकबद्ध ढङ्गबाट यसरी नै अगाडि गयो भने राम्रो हुन्छ भन्ने यो पुलले आज सन्देश दिएको छ। त्यसैले यो पुलको हामीले आज आएर निरीक्षण गर्दै गर्दा हामी विकासको हरेक किसिमको विकासको त्यसमा अनुगमनमा पुगेका थियौँ। क्वान्टिटी र क्वालिटीको हिसाबले हामीले हेरिरहेको थियौँ। आज यो पुलमा आएर हेर्दै गर्दा हामीले त्यो बेलाको हिजोतिर गरेको अनुगमन, क्वान्टिटी र क्वालिटी र आज हेर्दै गर्दा अलिकति फरक छ। त्यसैले यो पुल मार्फत अर्को सन्देश हामीलाई दिएको छ, यहाँको जसरी बनाउनु पर्छ अन्य विकासको कुराहरूमा पनि भन्ने अर्को सन्देश गएको छ। त्यसैले म आम वडा नम्बर 3 र 4 का आमा बुवा, दाजुभाइ, दिदीबहिनीलाई के भन्न चाहन्छु भने, त्यो आएको बजेट हाम्रो पसिना हो। त्यो पसिनाको धारा हामीले नै सही सदुपयोग गर्‍यो भने यस्तै यही पुल जस्तै हुन्छ, यो पुल जस्तै बन्छ भन्ने यो पुलले एउटा सन्देश दिएको छ। त्यसैले आगामी दिनहरूमा हरेक विकासका कामहरू हुँदै गर्दा यो पुल जस्तै हुनेछ र यो पुल जस्तै गर्नेछ भन्ने मलाई सोचका साथ आगामी दिनमा पनि यस्तै गर्ने बाचा गर्दै यो खरेखोला झोलुङ्गे पुल बनाइदिनु भएकोमा कादुरी संस्थाका सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद दिँदै मेरो छोटो भनाइ यहीँ अन्त्य गर्छु। हस्त, नमस्ते।
धन्यवाद अध्यक्ष राजकुमार गुरुङज्यूलाई।